भुलिस पहिले भनेको प्यारा, थुक्का सुँगुर मायाको हत्यारा।
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको जोडी लोक तथा दोहोरी धादिङे भाले तथा रक्सी अली भनेर पछिल्लो समय निकै नै परिचित गायिका सुस्मिता छेत्री र लोक तथा दोहोरी चर्चित गायक धादिङे भालेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनला। पछिल्लो समय आफूलाई रक्सी वाली भनेर निकै नै परिचित हुन सफल लोकप्रिय गायिका सुस्मिता छेत्रीले जानकारी दिएअनुसार धादिङे भाले र आफ्नो जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र पछिल्लो समय धादिङे भाले तथा नमराज काफ्रीले बिहे गरेपछि आफूले फेरि पनि धादिङे भालेसँग पहिलोचोटि लाइभ दोहोरी गाउने अवसर मिलेको र आफ्नो र धादिङे भालेको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले रक्सी वाली भनेर दर्शक श्रोताहरूले आफूलाई निकै नै परिचित भएपछि आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएर पछिल्लो समय धादिङे भाले तथा नमराज काफ्रीसँग आफूले लाइभ दोहोरी गाएपछि आफू निकै नै परिचित र नमराज र आफ्नो जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको जानकारी गर्नुभएको छ। आफूले विभिन्न स्टेज कार्यक्रममा धादिङे भाले र आफूले कार्यक्रममा स्टेज सेयर गर्ने पनि अवसर मिलेको र आफूहरूले गाएको विभिन्न गीतहरू यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र केही टुक्काहरू टिकटकमा आजभोलि निकै नै भाइरल भएको जानकारी गर्नुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका सुस्मिता छेत्री र आफ्नो लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूहरूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको लोक तथा दोहोरी चर्चित गायक धादिङे भाले तथा नमराजले जानकारी गराउनुभएको छ। आफू धादिङे भाले भनेर निकै नै परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समयको रक्सी वालीबाट निकै नै परिचित गायिका सुस्मिता छेत्री र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल लोक तथा दोहोरी चर्चित गायक धादिङे भालेले जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि पहिलोचोटि सुस्मितासँग आफूले लाइभ दोहोरी गाउँदा दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका सुस्मितासँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफ्नो बिहेपछि पहिलोचोटि आफूहरूले गाएको गीत दर्शक श्रोताले निकै नै मन पराइदिएको जानकारी गराउनुभएको छ।